वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारका क्रम ठगी नियन्त्रण गर्न अनलाइनमाध्यमबाट उजुरी दिन सक्ने व्यवस्था सुरु गरेको छ। मंगलबार युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले विभागमा पुगेर अनलाइन उजुरी तथा मुद्दा व्यवस्थापन प्रणालीको शुभारम्भ गर्नुभएको हो। मन्त्री यादवले वैदेशिक रोजगारका क्रममा हुने ठगी, बढी रकम असुलीदेखि शोषण नियन्त्रण गर्न अनलाइनमाध्यमबाट नै उजुरी दिन सक्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले पीडितले मोबाइल कम्प्युटर मार्फत उजुरी र प्रमाण दर्ता गर्न सक्ने र उजुरी दर्ता भएपछि आवेदकले इमेल सन्देश मार्फत प्राप्त ट्र्याकिङ कोड प्रयोग गरी आफ्नो मुद्दाको प्रगति जस्तोसुकै बेला पनि हेर्न सक्ने बताउनुभयो। मन्त्री यादवले 2057 सालदेखि थन्किएर रहेका 40,000 भन्दा बढी पुराना उजुरीका फाइलहरूलाई मिलाएर डिजिटलाइज गर्ने काम समेत भइरहेको उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीमा हुने ठगी शून्यमा झार्ने लक्ष्य राखिएको उहाँको भनाइरहेको छ। उहाँले प्रहरी र अनुसन्धान निकायहरूसँगको समन्वयमा ठगी गर्ने व्यक्तिहरूलाई जहाँ भए पनि कारवाहीको दायरामा ल्याउने चेतावनी समेत दिनुभयो।
ujuri.dofe.gov.np भन्ने एउटा हामीले उजुरी प्रणाली चाहिँ हामीले लन्च गऱ्यौँ, त्यसैको लागि आएको थियौँ हामी यहाँ चाहिँ। यो चाहिँ अब यो उजुरी मान्छे कुनै मान्छे चाहिँ अब विदेश जानुपर्छ भनेर एउटा सोच आइसकेपछि गाउँदेखि त्रिभुवन इन्टरनेसनल एयरपोर्टसम्म ट्राभल गर्नुपर्ने हुन्छ र त्यो जर्नीमा चाहिँ अब एक्सप्लोइट हुन्छ वर्करहरू होइन, जाने श्रमिकहरू चाहिँ एक्सप्लोइट हुने गर्छ। जस्तै चाहिँ अब म विदेश पठाइदिन्छु भनेर यो कसैले चाहिँ ठग दिने, त्यसपछि चाहिँ पैसा चाहिँ बढी असुली गर्ने, त्यसपछि अब कोही चाहिँ इजाजत पत्र नलिकन चाहिँ विदेश उडाइदिने भन्ने खालका अनेकौँ ठगीका छन् त। अब त्यस्ता ठगीहरूलाई चाहिँ अब उजुरी दिनको लागि चाहिँ विभागमा आउनु पर्थ्यो प्रमाणहरू लिएर। अनि त्यो आउँदाखेरि चाहिँ अब विभागमा पनि त आफ्नो एउटा सीमित स्रोत साधन छ नि त। अब जस्तै अब उजुरी शाखामा चाहिँ मान्छे कम छ, अब त्यस्तै अनुसन्धान शाखामा पनि मान्छे कम छ, त्यही भएर टाइम लाग्ने गर्थ्यो कि एकैचोटि धेरै आउने, अब धेरै फाइललाई चाहिँ एकैचोटि अब हेर्न सकिँदैन नि त। अब त्यही भएर चाहिँ आजको काम चाहिँ सकिएन भने भोलिको लागि पनि कुर्न पर्थ्यो र ठगिएका व्यक्तिहरूले काठमाडौँमा चाहिँ बस्न पर्ने र यहाँ चाहिँ अब अनावश्यक खर्चहरू गर्नुपर्ने पनि थियो। र त्यही दरमियानमा चाहिँ अब व्यक्तिहरू चाहिँ अब मन्त्रालय पनि पुग्ने, मेसेज गर्ने, विभिन्न ठाउँमा चाहिँ अब जो मान्छे ठगिएको छ ऊ त पीडित हो नि त, ऊ त एउटा आफ्नो सन्तानका लागि, आफ्ना बुवा आमाका लागि चाहिँ केही गर्छु भनेर ऊ चाहिँ विदेश जान लागेको हो नि त, कामको खोजीमा जान लागेको, बाध्यताको लागि जान लागेको, र त्यही व्यक्ति चाहिँ पीडित भएर अब यसो भौतारी रहेको अवस्था देख्दाखेरि यो प्लेटफर्म चाहिँ लन्च गरौँ ताकि मान्छेले चाहिँ अब काठमाडौँ आउन नपरोस्, फाइल बोकेर काठमाडौँ धाउन नपरोस् र यहाँ विभिन्न विभिन्न शाखामा मन्त्रालयतिर नजान परोस् र एक्सप्लोइट नहोस् भनेर यो यसको चाहिँ सोच आएको र यो चाहिँ अब अनलाइन प्लेटफर्म आयो। अब अनलाइन प्लेटफर्म आइसकेपछि अब घरै बसेर अब न्यायको लागि काठमाडौँ धाउन परेन, फाइल हराउने डर छैन। अब चाहिँ अब कसैले कसैको आवाज दबाउन सक्दैन, किनकि अब न्यायको ढोका चाहिँ तपाईँको अब मोबाइलबाटै अब गर्न मिल्ने बनाइयो। अब तपाईँले चाहिँ अब त्यो न्यायको ढोकाको लागि खोल्नको लागि चाहिँ त्यो ujuri.dofe.gov.np click गर्ने, अनि त्यसपछि आफ्नो प्रमाणहरू सबै सङ्कलन गरेर त्यहाँ पेस गर्ने र त्यो पेस गरिसकेपछि यहाँका टिमले चाहिँ अध्ययन गर्छ। अध्ययन गरिसकेपछि दर्ता हुन्छ। दर्ता हुने बित्तिकै तपाईँकोमा मेसेज जान्छ, इमेल जान्छ, त्यहाँ चाहिँ अब तपाईँको मुद्दा दर्ता भयो, तपाईँको कोड चाहिँ यो यो हो भनेर त्यहाँ जान्छ। अनि त्यही कोड लिएर अब जुनसुकै बेला मेरो मुद्दाको अवस्था कहाँ छ, के छ, कुरा अगाडि बढ्यो कि बढेन हेर्न पर्यो भने फोन पनि गर्न पर्दैन, त्यहीँबाट हेर्न सकिन्छ। अब वैदेशिक रोजगार सम्बन्धी ठगी हुनेहरूलाई न्यूनीकरण गरेर जिरो बनाउने लक्ष्य लिएका छौँ हामी। अब यसमा चाहिँ अब तुरुन्तै किन चेन्जेस देखिएन भन्ने कुरा पनि मनमा आइरह होला नि त। अब यसमा के छ भने 2057 सालदेखिको उजुरीको फाइलहरू यत्तिकै थन्केर बसिरहेको थियो यत्रो दिनसम्म होइन, र कसैले पनि त्यो फाइलको चासो दिएको थिएन। अब त्यो फाइल खोज्नको लागि पनि चासो दिएन, हेर्नको लागि पनि चासो दिएन। अनि हामी चाहिँ यहाँ आइपुग्दाखेरि हाम्रो महानिर्देशकज्यूको साथ सहयोगले चाहिँ उहाँको नेतृत्वमा चाहिँ त्यो फाइलहरूलाई त्यो टकटकाउनेदेखि लिएर धुलो रहित बनाएर अनि त्यसलाई साल वसाली अनुसार चाहिँ म्यानेज गरेर त्यहाँ अघि हेर्नुभयो, त्यहाँ चाहिँ एरेन्ज गरिएको छ। र त्यो एरेन्ज गरिएको फाइलहरू अलमोस्ट चाहिँ हामी चाहिँ अब अहिले चाहिँ गन्दाखेरि अथवा अनुमान लगाउँदाखेरि 40,000 प्लस छ भन्ने कुरा हो। अब त्यो अब चाहिँ एरेन्ज गरेर राखिसकेपछि अब हामीले चाहिँ त्यसलाई डिजिटलाइज गर्दैछौँ। अब डिजिटलाइज गरेर ती सबै फाइलहरूलाई अनुसन्धान गरेर अनि त्यसपछि अब सबैलाई एकैचोटि यो त्यो न्याय चाहिँ दिने चाहिँ कुरा चाहिँ अगाडि बढाउँछौँ। र यो यसले गर्दा चाहिँ अब फाइल चाहिँ त्यो थन्काएर बस्न परेन। अब त यो जुन हामीले अब एरेन्ज गऱ्यौँ, डिजिटलाइज गऱ्यौँ, अब त्यो डिजिटलाइज चाहिँ आफै अब अटोमेटिक हुन्छ नि त। अब अनलाइनमा कसैले उजुरी हालिसकेपछि अब त्यो डिजिटलाइज गर्ने पर्ने, त्यो डिजिटलाइज आफै आउँछ। त्यो यस्तो फर्मेट टेम्प्लेट सेट गरेको छ, जसरी चाहिँ एउटा वकिलले लेखिदिन्छ नि मुद्दा, त्यस्तै खालको त्यो जेनेरेट हुन्छ लास्टमा। त्यही भएर त्यहाँ पनि मान्छेलाई चाहिँ अब कसैको कानुनी सहायता पनि लिन परेन, इन्ट्री गर्दाखेरि आफै त्यही फर्मेटमा आउँछ। त्यही भएर अब यो प्लेटफर्मले चाहिँ एउटा डिजिटलाइजेसन युगको सुरुवात गरेको छ। अब मान्छेले चाहिँ अब ठगीहरूले चाहिँ पनि चेतावनी दिन चाहन्छु यहीँबाट, अब तपाईँहरू जहाँ पनि लुकेर बस्नु भए पनि अब हामीसँग नेपाल प्रहरी, हामीसँग नेपाल अनुसन्धान पनि हुनुहुन्छ हामीसँग, र यहाँ डोफेका अनुसन्धान शाखा अधिकृतज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँले जहाँबाट पनि खोजेर ल्याइन्छ।
त्यसअघि मन्त्री यादवले वैदेशिक रोजगार विभागको काम कारबाहीहरूको अनुगमन समेत गर्नुभएको थियो। सो क्रममा उहाँले सेवाग्राहीहरूका गुनासा सुन्नुभएको थियो।